शिक्षक कहिल्यै निदाउँदैनन्। शिक्षक ऊर्जाशील छन्। कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर।
तपाईंका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईंहरू बीचमा आउँदैछ।
एकताको गौरवगान, एकताको गौरवगान।
मकवानपुर जिल्लाको हेटौँडामा रहेको भुटनदेवी माध्यमिक विद्यालय, जुन विद्यालय नेपाली शिक्षकहरूको तीर्थस्थल भन्दा फरक नपर्ला। त्यति बेलाका शासकहरूले शिक्षकहरूमाथि दमन गरे, अत्याचार गरे। यो कुरा भुटनदेवी माध्यमिक विद्यालयमा पढाउँदै गरेका बद्री प्रसाद खतिवडालाई सह्य भएन। विक्रम सम्वत 2036 सालमा उनले शिक्षकहरूको पनि पेशागत संस्थाको आवश्यकता महसुस गरे। यसरी बद्री प्रसाद खतिवडाले शिक्षक आन्दोलनको लागि केही सोचिरहँदा तत्कालीन आफूसँग मिल्ने केही सहकर्मीहरू बद्री प्रसाद खतिवडा, श्रीचन्द्र शर्मा, देव श्रेष्ठ, डेन्टिजङ शाह लगायत 6 जना योद्धाहरूको बीचमा आपसी छलफल भयो। अब शिक्षकहरूको पेशागत आन्दोलनको निम्ति हामीले केही नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसपछि देशभरबाट जम्मा भएका धेरै शिक्षकहरूको बीचबाट निस्कियो लालटिन जुलुस। दिउँसै 99 जना शिक्षकहरू जो देशभरबाट भुटनदेवी माध्यमिक विद्यालयको प्राङ्गणमा जम्मा भएका थिए, ती शिक्षकहरूले निकाले लालटिन जुलुस र फुके एउटा शिक्षक आन्दोलनको बिगुल। त्यति बेलाको इतिहासमा शिक्षकहरूलाई बन्दी बनाउने, शिक्षकहरूलाई धरपकड गर्ने र थुनामा राख्ने जस्ता कष्टपूर्ण यात्राहरू त्यति बेलाका शासकहरूले दिएका थिए। तर नेपाल राष्ट्रिय शिक्षक संगठनको जन्म भएको यो भुटनदेवी माध्यमिक विद्यालयबाट जब शिक्षकहरू आन्दोलित भए, त्यसपछि शिक्षकहरूको पेशागत सुरक्षाको निम्ति एउटा पहिलो चेतनाको दियो बलेको हामी पाउन सक्दछौँ। अहिले शिक्षकहरूका विभिन्न पेशागत आन्दोलन र तिनका संस्थाहरू खुलेका छन्, तर शिक्षक पेशागत आन्दोलनको यो जननी रहेको भुटनदेवी माध्यमिक विद्यालय यसैको परिणामस्वरूप आज शिक्षकहरू स्वाभिमानी पेशाको रूपमा आफूलाई स्थापित गर्न सक्षम भएका छन्। यही आन्दोलनको परिणामस्वरूप देशका विभिन्न जिल्लामा नेपाल राष्ट्रिय शिक्षक संगठनको उदय भयो र शिक्षक पेशागत आन्दोलनको एउटा दरिलो खम्बा बनेर नेपालको शैक्षिक इतिहासमा आफ्नो अस्तित्व सगरमाथा जस्तै उच्च बनाएर रहन सफल भएको छ। हामी यति बेला भुटनदेवी माध्यमिक विद्यालयलाई यो भिडियोमा हेरिरहँदा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, शिक्षकहरूलाई स्थायी गरिने कुरा सुरुवातमा थिएन। शिक्षकहरूको पेन्सन, उपदान र औषधि उपचारका खर्च लगायतका कुराहरू त परै जाओस्, यही आन्दोलनको उपलब्धि भन्नुपर्छ। शिक्षकहरूको निम्ति स्वर्ण युगका रूपमा नेपाल राष्ट्रिय शिक्षक संगठनले पेशागत आन्दोलन थालेको यो विद्यालय फेरि पनि भन्न चाहन्छु, यो शिक्षकहरूको निम्ति एउटा ऐतिहासिक तीर्थस्थल हो र आफ्नो विरासत कायम गरेको एउटा पुण्यभूमि हो भुटनदेवी।
नमस्कार। आज हामी ननिदाएका शिक्षकहरूको कार्यक्रम सञ्चालन गर्ने अन्तर्गत हामी चाहिँ हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडामा अवस्थित यस सङ्गठनको जन्मभूमि श्री भुटनदेवी माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो भुटनदेवी माध्यमिक विद्यालय पनि यो लकडाउनको अवधिमा वैकल्पिक सिकाइ सहजीकरण अन्तर्गत के कस्ता अभ्यास भइरहेका छन् भन्ने बारेमा जानकारी दिन हामी अब यस विद्यालयका प्रधानाध्यापकको कार्यकक्षामा जाँदैछौँ। सर नमस्कार।
नमस्कार।
आज हामी तपाईँको यस विद्यालयमा ननिदाएका शिक्षकहरू अथवा शिक्षकले के के अभ्यासहरू गरिरहेका छन् वैकल्पिक सहजीकरण गर्ने सन्दर्भमा यस विद्यालयले के कस्ता अनुभवहरू सेयर गरिरहेको छ, के कस्ता अभ्यासहरू गरिरहेको छ भन्ने सन्दर्भमा यस विद्यालय आइपुगेका छौँ। अब सरले हामीलाई बताउनु पर्यो कि तपाईँको यस विद्यालयले यस कोरोना सङ्क्रमणको दौरानमा के कस्ता वैकल्पिक सहजीकरणका अभ्यासहरू गरिरहेको छ सर?
धन्यवाद दिपक सर। यो कोरोना महामारीको जुन प्रभावले विश्वव्यापी रूपमा जुन प्रभाव पार्यो, सँगसँगै नेपालको शैक्षिक क्षेत्रमा पनि अपरिणय स्थिति भइरहेको र लकडाउनको अवस्था चलिरहेको यो विषम परिस्थितिमा हामी शैक्षिक क्षेत्रहरू यस जिल्लाका विभिन्न शैक्षिक क्षेत्रहरू देशव्यापी रूपमा नै कुरा आइहाल्यो। मुख्य रूपमा नेपाल सरकारले सिकाइलाई सहजीकरण गर्नका लागि जुन वैकल्पिक सिकाइ पद्धति निर्देशिका जारी गर्यो, त्यसैलाई आधार मानेर हामीले पनि तिनै विद्यार्थीहरूको पहुँचलाई छुट्याएर त्यही आधारमा हामीले विभिन्न किसिमका वैकल्पिक विधिहरू अपनाएर धेरैभन्दा धेरै विद्यार्थीहरूको सहभागिता सुनिश्चित गर्ने कोसिस गरेका छौँ। त्यसमा अब एउटा केही स्रोत र साधनमा पहुँच नभएका केही विद्यार्थीहरूलाई हामीले हरेक दिन कक्षागत रूपमा आदि विद्यार्थीहरूलाई बोलाएर उनीहरूको होमवर्क र उनीहरूको आनी बानी लगायतका विषयवस्तुमा शिक्षक साथीहरूले सामाजिक दूरी कायम गर्दै एउटा होमवर्क व्यवस्थापन र सिकाइलाई केही सहजीकरण गरेका छौँ। र केही ठाउँमा हामीले विद्यार्थीहरूलाई निश्चित ठाउँहरूमा भेटेर पनि बच्चाहरूलाई त्यहाँ सम्भव भए जति विद्यार्थीहरूको पहुँच राखेर शिक्षकहरू गएर पनि हामीले केही व्यवस्थापन र सिकाइलाई उनीहरूको इच्छा र चाहनालाई व्यवस्थापन गरेका छौँ। सँगसँगै यो नेट सुविधा लगायत अहिलेको प्रविधिसँग नजिकिएर सिक्न खोज्नेको लागि जुम र अरू अरू विधि जुन त्यसलाई हामी नेटको सुविधाबाट जाने विधिमा हामी अनलाइन कक्षाहरू भन्ने गर्छौँ। ती अनलाइन कक्षाहरूमा बच्चाहरूलाई ग्रुप बनाएर तिनीहरूको सिकाइलाई सहजीकरण गर्ने हामीले जुन प्रयास चलिरहेछ, भइरहेछ, गरिरहेछौँ र सबैको सहभागिताको हिसाबले धेरै विद्यार्थीहरू त्यसमा जोडिएका छन्। सँगसँगै हामीले रेडियो कार्यक्रमबाट पनि हामीले कक्षा 8 10मा रेडियोबाट हेटौँडा एफएमलाई नै मुख्य टार्गेट गरी एक महिने कार्यक्रम लगभग सञ्चालन गऱ्यौँ र यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि लाने प्रयास गरिरहेछौँ। सँगसँगै साइन्समा हाम्रा विद्यार्थीहरू सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको ओजिटी कार्य र साइन्समा केही कामहरू पनि हामीले ल्याबमा त्यसलाई व्यवस्थापन गरेर उनीहरूलाई सोसियल डिस्टेन्सिङ कायम गरेर उनीहरूको सिकाइ सहजीकरणलाई व्यवस्थापन गरेका छौँ। र इन्जिनियरिङ ल्याबमा पनि हामीले अहिलेको विषम परिस्थितिमा त्यो ओजिटी कार्य बच्चाहरूले फिल्डमा गएर गर्ने अवस्था नरहँदा हामीले आफ्नो आन्तरिक व्यवस्थापनलाई सहजीकरण हुने गरी यसलाई व्यवस्थापन गऱ्यौँ र यसमा विद्यार्थीहरूको सुरक्षित हिसाबले सिकाइलाई सहजीकरण हुने गरी हामीले इन्जिनियरिङ ल्याबमा पनि उनीहरूका कामलाई सहजीकरण गरेका छौँ।
ल ठिकै छ सर। अब आज हामी तपाईँको यस विद्यालयमा यो वैकल्पिक सिकाइ सहजीकरण अन्तर्गत कक्षाहरूमा के कस्ता गतिविधि भएका छन् त्यो स्वभावमा पनि यसो हामी हेरौँ न त के कस्ता अभ्यास।
हुन्छ सर, जाउँ।
हस् त।
तिमी मेरी साथी हौ हुन्छ कि उनी मेरा साथी हौ हुन्छ? उनी मेरा साथी हुन्। उनी। अब यहाँ हेर, आफूभन्दा सानालाई बुझाउने सर्वनाम। आफूभन्दा सानालाई के भन्ने? ऊ भन्ने। सानो भाइ। अब यहाँ त मेरी छोरी होस् हुन्छ कि ऊ मेरी छोरी होस् हुन्छ? हो, त मेरी छोरी होस्। हो, गुड। ऊ मेरी नातिनी हो। अनि यहाँ अब आफूभन्दा तपाईँ यहाँ बस्नुहोस्।
क्वेसन नम्बर 5 लेख त। ल यसलाई 8 लेख, 8।
अनि यहाँ मेरो भिनाजु हुनुहुन्छ। तपाईँ मेरो भिनाजु हुनुहुन्छ कि उहाँ मेरो भिनाजु हुनुहुन्छ?
ल लेख यो शब्द अर्थ।
गुड, उहाँ मेरो भिनाजु हुनुहुन्छ।
पेन्सिल भोवेल लेटर AEIOU भनेपछि DENC अनि I vowel letter L, यस्तै गर्नु पऱ्यो नि त यहाँनिर।
यसरी यहाँबाट छानेर यहाँबाट छानेर यहाँ खाली ठाउँ भर्ने है। यहाँबाट छानेर यहाँ खाली ठाउँ भर्ने।
पेन्सिल
पढ्दै
वैकल्पिक सिकाइ सहजीकरण अन्तर्गत हामीले देखिरहेका छौँ साना बालबालिकाहरूलाई यहाँ तपाईँहरूले पठन पाठन गराइरहनु भएको छ। यो गर्ने क्रममा कस्ता कस्ता क्रियाकलापहरू यो बालबालिकालाई इङ्गेज गराउन गरिरहनु भएको छ?
हामीले पालो पालो गरेर टिचरहरू आइरहेछौँ स्कुलमा। अनि त्यसै गरी हप्तामा एक दिन पालो पर्छ मेरो। अनि हप्तामा एक दिन आएर अनि अरू म्याडमहरूको सधैँ जस्तो आइरहनुहुन्छ। अनि आएर यही एक दिन अलिकति पढाउने, अनि होमवर्क दिएर पठाउने, फेरि अर्को दिन आउने, त्यही होमवर्क हेर्ने, फेरि अलिकति पढाउने सिकाउने, अनि फेरि होमवर्क दिएर पठाउने।
अनि यो गृह कार्यको अलावा अरू अरू अतिरिक्त क्रियाकलापहरू बालबालिकाहरूलाई के कस्ता गराइरहनु भएको छ?
अहिले त यहाँ अतिरिक्त क्रियाकलाप त यही हामीले यो मेटेरियलहरू बनाउने काम गरेका छौँ। बालबालिकाहरूलाई चाहिँ खासै त्यस्तो अतिरिक्त क्रियाकलाप छैन।
यसो खेलाउने गर्ने त सिकाइ सहजीकरण गर्ने क्रममा यी साना बालबालिकाहरू यो विद्यालयमा कहाँबाट कति टाढाबाट आइरहेका छन्?
खेलाउने
खासमा धेरै टाढाको त आएको छैन, सम्भव पनि छैन। यही नजिक घरको बुढाहरू आउने हो, यसो होमवर्क दिने हो, 1 घन्टा राख्छौँ, त्यही हो।
कतिको सहभागिता चाहिँ कतिको छ यी बालबालिकाहरूको?
सहभागिता धेरै छैन सर, यो प्रब्लमले गर्दा धेरै आएको त छैन, तर आउने जतिलाई चाहिँ हामीले कभर गरेर ह्यान्डल गरेका छौँ। एसाइनमेन्टहरू दिन्छौँ, चेक गर्छौँ, वर्कसिटहरू पनि प्रोभाइड गरेको छौँ हामीले।
नमस्ते, यतिखेर हामी भुटनदेवी माध्यमिक विद्यालयमा छौँ र यहाँ आइपुग्दाखेरि यो विद्यालयमा पनि वैकल्पिक सिकाइ सहजीकरणको माध्यमबाट विद्यार्थीहरूलाई अध्यापन भइराखेको छ। त्यही सन्दर्भमा हामी यहाँ आइपुगेका छौँ र केही सोसँग सम्बन्धित जानकारीलाई हामीले यतिखेर प्रस्तुत गर्छौँ। यतिखेर म सोही सामग्रीतर्फ केन्द्रित गर्न चाहन्छु। म्याडम नमस्ते। यहाँ हामीले वैकल्पिक सिकाइ सहजीकरणको प्रक्रिया देखेका छौँ।
हजुर।
विद्यार्थी भाइ बहिनीहरू चौरमै बसेर अध्ययन गरिराख्नु भएको छ। कसरी यो अभ्यास गरिराख्नु भएको छ, अलिकति तपाईँको परिचय सहित राखिदिनु न।
नमस्कार, म चाहिँ सरस्वती अधिकारी। म चाहिँ हाल यस विद्यालयमा माध्यमिक तहमा अङ्ग्रेजी विषय पढाउँछु। यो कोभिड-19 को यो अवस्थालाई मध्यनजर गर्दै हाम्रो विद्यालयले पनि केही वैकल्पिक शिक्षण सिकाइ क्रियाकलापहरू चाहिँ अगाडि बढाइरहेको छ। यसै क्रममा हामीले क्लास 10 क्लासलाई चाहिँ अनलाइन मार्फत पनि हामीले विद्यार्थीहरूलाई इङ्गेज गराइरहेका छौँ। त्यसमा चाहिँ त्यति धेरै प्रभावकारिता चाहिँ हामीले कमै पाएको छौँ, किनभने विद्यार्थीहरू चाहिँ अलिक पुवर ब्याकग्राउन्डबाट छन्, सबैको घरमा इन्टरनेटको एक्सेस नभएको कारणले चाहिँ त्यसमा 50 देखि 60% विद्यार्थीहरू चाहिँ आइरहेका छन्। अब यो चाहिँ अनलाइन कक्षा पनि सञ्चालन गरिरहेका छौँ। अनलाइन कक्षामा चाहिँ विद्यार्थीहरूको सहभागिता एकदमै न्यून देखिरहेको अवस्थामा हामीले यसलाई चाहिँ यसरी विद्यार्थीहरूलाई बोलाएर, स्कुलमै बोलाएर उनीहरूसँग गृह कार्यहरू हामी दिन्छौँ। त्यसै गरी नबुझेका कुराहरू चाहिँ विद्यार्थीहरूलाई सोध भनेर पनि हामीले यसरी।
फेस टु फेस नै गरिराख्नु भएको छ। अनि यसरी गर्दाखेरि विद्यार्थीहरूको सहभागिता उत्साहजनक छ अथवा कस्तो छ?
हजुर हजुर। यसमा पनि अघि मैले भनेको जस्तै विद्यार्थीहरू चाहिँ अलिक टाढाबाट आउनुपर्ने परिस्थितिलाई मध्यनजर गर्दै नजिकका लोकल एरियाका विद्यार्थीहरू चाहिँ आउँछन्, टाढाका विद्यार्थीहरू चाहिँ अनलाइनमा पनि जोडिराखेका छन्। प्लस उनीहरूले मेसेन्जरबाटै केही प्रब्लमहरू भयो भने हामीले त्यसरी पनि डिल गरिरहेको छौँ। अनि लोकल्ली चाहिँ विद्यार्थीहरूलाई यहाँ स्कुलमा हामीले स्वयं बोलाएर उनीहरूलाई चाहिँ यसरी, हजुर, यो अनलाइन प्लस यसरी विद्यार्थीहरूलाई पनि बोलाएर यसरी सहजीकरण गर्दाखेरि चाहिँ अलिक प्रभावकारी भएको हो कि भन्ने फिल गरेको छु मैले।
बोलाउँदाखेरि अलिक प्रभावकारी भए जस्तो महसुस भएको छ होइन त? हस् हस्, धन्यवाद तपाईँलाई।
हस् सर।
यसरी पढिराखेका छौँ, बाहिरै बसेर पढ्ने खालको जुन अभ्यास भइराखेको छ, अलिकति आफ्नो परिचयसहित कस्तो अनुभव भएको छ बताइदेऊ न।
नमस्ते, म चाहिँ दिव्यानी मैनाली। म हाल हेटौँडा कमलडाँडामा बस्छु। अब यसरी पढ्दाखेरि हामीले अनलाइनबाट मात्रै पनि सबै प्रब्लमको हल नगरेकाले म्यामहरूले यो गर्दाखेरि हामीलाई धेरै नै सजिलो भएको छ। अब जुन कुरा हामीले अनलाइनमा बुझ्दैनौँ त्यही कुरा हामीले यहाँ आएर बुझ्ने मौका पाएका छौँ। त्यसैले यो एकदमै सजिलो छ र एकदम हेल्पफुल पनि भइरहेछ हामीलाई।
यो अप्ठ्यारो परिस्थितिको बावजुद पनि पढ्नलाई सघाउ पुगिरहेको छ, स्कुलले यो गरेकोमा खुसी हुनुहुन्छ होइन त?
हजुर, पुगिरहेछ। हजुर, खुसी छु।
हस्
अब यस्तो हुँदा हुँदै हाम्रो पढाइ बिग्रेला भन्ने एउटा ऊ हामीलाई छैन, त्यो एउटा त्यति हो र धेरै सजिलो भएको छ।
हस्, धन्यवाद। स्वागत छ र परिचयसहित यो अनलाइन कक्षा पनि तपाईँहरूको भइराखेको रहेछ, त्यो बाहेक यसरी फेस टु फेस होइन वैकल्पिक तरिकाले शिक्षण भइराखेको छ, यो हुँदाखेरि कस्तो अनुभव भएको छ अनि कति प्रभावकारी जस्तो लागेको छ?
नमस्ते, मेरो नाम चाहिँ रोहित पाखरिन हो। म चाहिँ हेटौँडा 13 पदमपुरीमा बस्छु। बिहान बिहान कुनै कुनै बिहान बिहान हामीले अनलाइन क्लास पढ्छौँ। अब अनलाइन क्लास पढ्दा पनि धेरै कुरा सिकिरहेको छौँ। यो लकडाउनको बेलामा पनि हामीले धेरै चिजहरू सिक्न पाइरहेको छौँ र त्यो लकडाउनको बेलामा त्यो अनलाइन क्लासबाट जुन जुन पढेको छौँ त्यसमा अलिअलि नबुझेको क्वेसनहरू केहरू मतलब कुनै कुनै आउँदैन, त्यस्तो चाहिँ हामीले स्कुलमा आएर सर म्यामले
त्यहाँ त कतिपय म्याथको सोल्युसनहरू पनि गर्नलाई गाह्रो हुन्छ, देखाउनलाई गाह्रो हुन्छ। यहाँ चाहिँ डाइरेक्ट फेस टु फेस गर्दाखेरि सजिलो भएको छ।
फेस टु फेस सर म्यामलाई के भन्नुहुन्छ, सर म्यामले हेल्प गर्नुहुन्छ। यसरी हाम्रो धेरै प्रभावकारी भएको छ यो अहिलेको जुन स्कुलमा आएर गर्दाखेरि।
हजुर, भनेपछि यस्तो क्लास हुँदा खुसी हुनुहुन्छ होइन त?
एकदम खुसी छ हामी।
हस्, ओके। बन्दाबन्दीको समयमा कस्ता खालका वैकल्पिक सिकाइ सहजीकरणका प्रक्रियाहरू चलिरहेका छन् भनेर हामी विभिन्न विद्यालयहरू घुम्ने क्रममा भुटनदेवी माध्यमिक विद्यालयमा आइपुग्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले प्रयोगात्मक खालका कामहरू पनि गरिरहेका रहेछन्। त्यसलाई सहजीकरण यहाँका शिक्षक साथी, विज्ञान शिक्षक साथी भरत पोखरेलले गर्नुभएको रहेछ र त्यसलाई पनि हामीले अलिकति प्रस्तुत गर्नका लागि, त्यसलाई देखाउनका लागि हामी यहाँ आइपुगेका छौँ। पोखरेल सरलाई म स्वागत गर्न चाहन्छु र जुन विद्यार्थीहरूले एक खालको साइन्सको यहाँ प्र्याक्टिकल काम पनि गरिराखेका रहेछन् यो बन्दाबन्दीको समयमा यहाँ आइपुग्दाखेरि हामीले यो देख्यौँ, कस्तो खालको यो क्रियाकलाप देखाउन चाहिरहेका हुन्?
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद। यो लकडाउनको बन्दाबन्दीको बेलामा हाम्रो यो विद्यालय परिवार र हाम्रा सरहरू म्याडमहरूले, हामी सबैले र हाम्रो प्रिन्सिपल सर सबैको सहयोग लिएर विद्यार्थीलाई चाहिँ घरमा बसेर बोर भएर समय गुजार्नु नपरोस् भन्ने उद्देश्य राखेर विभिन्न सामग्रीहरू, केमिकलहरू किनिदिएर विद्यालयले र उनीहरूसँग भएको प्रतिभा र हाम्रो गाइडलाइन्स सबै मिलाएर यो बिचमा पनि हाम्रो यो ठुलो ठाउँको सदुपयोग गरेर हामीले विद्यार्थीलाई रमाइलो पनि होस् र शिक्षा पनि आर्जन होस्, पढाइको साथसाथै अतिरिक्त क्रियाकलापमा चाहिँ उनीहरूको नलेज बढ्दै जाओस् र हाम्रो विद्यालयमा सिभिल इन्जिनियरिङ चलिराखेको, 11-12 चाहिँ साइन्स चल्ने क्रममा रहेको र त्यस हिसाबले हामीसँग पर्याप्त प्रयोगशालाहरू पनि भएको र सामग्रीहरू पनि उपलब्ध भएकोलाई सदुपयोग गरौँ, विद्यार्थीहरूलाई मनोरञ्जन पनि दिउँ र मनोरञ्जन सँगसँगै सिकाइ पनि गरौँ भन्ने उद्देश्यले हामीले
हजुर। हजुर, यो चाहिँ अहिले बनेको चाहिँ रकेटको प्रक्रिया, रकेट बनेको,
अहिले चाहिँ यो रकेट चाहिँ उडाएर देखाउन खोजिरहेछन् विद्यार्थीहरूले। यस्ता यस्ता धेरै गरिरहेछन्। आजको चाहिँ पालो चाहिँ रकेटको पर्यो, रकेट चाहिँ उडाएर देखाउन।
रकेट लन्चिङ, रकेट लन्चिङको प्रिन्सिपल सहित यो उहाँहरूले काम गरिराख्नु भएको छ होइन?
हजुर, यो न्युटन्स थर्ड लको प्रिन्सिपलमा आधारित रहेर अनि सँगसँगै प्रोजेक्टाइलको चाहिँ केही कन्सेप्ट युज गरेर अनि रकेट चाहिँ कसरी उडाउने, यसको प्रिन्सिपल के हो, कस्तो हुँदो रहेछ भनेर विद्यार्थीले परीक्षण गरिरहेछन्।
थर्ड ल। हजुर हजुर, भाइ बहिनीहरूले आफैले त्यो काम गरिराख्नु भएको छ, सरले सहजीकरण गर्नुभएको छ होइन?
हजुर, हामीले चाहिँ सहयोग गरिरहेछौँ।
हजुर, हस् हस्। जस्तो भर्खरै मात्रै हामीले साइन्सको एउटा प्र्याक्टिकल हेरेका छौँ होइन? रकेट लन्चिङको जुन कन्सेप्ट भाइहरूले यहाँ प्रेजेन्ट गर्नुभयो, रकेट कसरी लन्च हुन्छ भन्ने कुराको एउटा डेमो गरेर देखाउनु भयो, प्र्याक्टिकल गरेर देखाउनु भयो। भाइले परिचयसहित यसको अलिकति प्रिन्सिपल बताइदिनको लागि मैले आग्रह गरेँ।
नमस्कार, म चाहिँ समीप काफ्ले। म यहाँ भुटनदेवीमा अहिले 11को इक्जाम दिन बाँकी भएको 11 इक्जाम दिने स्टुडेन्ट हो। अनि यो चाहिँ रकेट, हामीले रकेट बनायौँ। अब यो रकेट चाहिँ रियल लाइफमा पनि रकेटै उड्ने प्रिन्सिपल यही नै हो, Newton's third law of motion हो।
हजुर,
यो रकेटभित्र रकेटले थ्रस्ट जेनेरेट गर्छ, थ्रस्टले रकेटलाई, हट ग्यासले रकेटलाई माथि एसेलरेट गर्छ होइन।
माथि किन धकेल।
अनि यो रकेटको प्राइमरी फ्युल सोर्स भनेको चाहिँ चिनी हो कि हामी जुन खाना खाँदाखेरि चिनी हाल्छ नि, त्यही चिनी नै हो। अनि चिनी यत्तिकै नर्मली बल्दैन, चिनीलाई बाल्दाखेरि बल्दैन होइन। चिनीलाई बाल्न सफिसियन्ट अक्सिजन चाहिन्छ क्या। अनि सफिसियन्ट अक्सिजनमा प्रोभाइड गर्ने चाहिँ हाम्रो पोटासियम नाइट्रेट हो क्या। पोटासियम नाइट्रेट र चिनी धुलो पारेर र हामीले फिक्स प्रोपोर्सनमा हालिदिएपछि त्यो हाम्रो प्राइमेरी त्यो फ्युल भयो रकेट।
त्यो फ्युलको रूपमा यहाँ काम गर्यो र त्यसले बर्न गरेर तलतिर गयो, त्यसको प्रतिक्रिया स्वरूप रकेट माथि गयो होइन? त्यही कुरा तपाईँहरूले देखाउनु भयो। अहिले रकेट लन्चिङको प्रिन्सिपल त्यही बताउनु भयो।
त्यही हो।
हवस्, धन्यवाद तपाईँले यो कुरा राखिदिनु भयो।
धन्यवाद।
यतिखेर हामी भुटनदेवी माध्यमिक विद्यालयमा छौँ र यहाँ नै अध्यापनरत शिक्षक हुनुहुन्छ।
लक्ष्मी गजुरेल, उहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको उपाध्यक्ष पनि हुनुहुन्छ। तपाईँसँग मैले थोरै कुराकानी गर्न चाहेँ। भुटनदेवी एउटा ऐतिहासिक यो विद्यालय पनि हो होइन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको उद्गम स्थल भनेर यसलाई मान्ने गरिन्छ। यो विद्यालयमा अध्यापन गर्दै गर्दाखेरि यसको ऐतिहासिक महत्त्व र आफ्ना शिक्षण अनुभवलाई चाहिँ कसरी महसुस गर्नुहुन्छ अलिकति बताइदिनु।
हस्, धन्यवाद सुभाष सर। म भुटनदेवी माविमा शिक्षक मात्र नभएर म यहाँको विद्यार्थी पनि हो।
हजुर
मैले यहीँ अध्ययन गरेको थिएँ र यहीँ मैले पढाउने अवसर पनि पाएको छु र मलाई यो स्कुलमा पढ्न र पढाउन पाउँदाखेरि अत्यन्त आफूलाई चाहिँ गर्व लागिरहेको छ, किनभने म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको यो जन्म स्थल भएको एउटा ऐतिहासिक स्कुलको विद्यार्थी र शिक्षक दुवै हुन गएको छु। र मलाई यहाँ पढाइरहँदाखेरि यहाँका विद्यार्थीहरू सधैँभरि हाम्रो स्कुल जहिले पनि उत्कृष्ट स्कुलको रूपमा चिनिएको छ र यहाँ सिभिल इन्जिनियरिङ पनि पढाइ हुन्छ। इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवै मिडियममा पढाइ हुन्छ र यहाँ जहिले पनि हाम्रो विद्यालय जहिले पनि पढाइको शिक्षामा अगाडि नै रहेको छ, मकवानपुर जिल्लामा अगाडि नै रहेको छ र यसमा पनि मलाई गर्व लागिरहेको छ।
हजुर,
र अर्को कुरा मैले जोड्न चाहेँ, म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको मकवानपुर जिल्लाको उपाध्यक्ष भएको हैसियतले र यही स्कुलमा अध्यापन गर्न पाइरहेको अवस्थामा म अत्यन्त गौरवान्वित छु, गर्वको महसुस भइरहेको छ मलाई।
गर्वको महसुस गरिराख्नु भएको। अर्को कुरा जस्तो यसको ऐतिहासिक महत्त्वको विषयमा अलिकति तपाईँलाई लागेका कुराहरू राखिदिनु भयो।
2036 सालमा 79 जना शिक्षकहरू भेला भएर, मुलुकभरका शिक्षकहरू यहाँ भेला भएर बद्रीप्रसाद खतिवडाको अध्यक्षतामा यहाँ चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जन्म भएको यही स्कुलको कम्पाउन्डभित्रबाट हो। र जुन बेला तत्कालीन शासकहरू तत्कालीन व्यवस्थाको चाहिँ एउटा बाहिर पुरै कम्पाउन्ड बाहिर सङ्गिन बोकेर बन्दुक बोकेर बसिरहेको अवस्थामा र त्यहाँ त्यस्तो अवस्थामा पनि 79 जना शिक्षकहरूले चाहिँ साहसका साथ लालटिन जुलुस लिएर यहाँबाट निस्कनु भएको थियो। र यहीभित्र यही कम्पाउन्डभित्र चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जन्म भएको थियो।
सुन्नुभएको थियो,
यसमा मलाई अझै गर्व लाग्छ,
गर्व लागेको छ र त्यो ऐतिहासिक विरासत कायम गरिराखेको छ होइन यो स्कुलले।
कायम गरिरहेको छ यो विद्यालय अहिलेसम्म यो ऐतिहासिक विरासत कायम गरिरहेको छ र मलाई लाग्छ म आफूलाई अत्यन्त भाग्यमानी पनि ठानिरहेको छु।
हजुर
यो स्कुलमा म कार्यरत हुँदाखेरि भइरहेको छु र अध्ययन पनि गरेको छु, त्यसमा पनि मलाई गर्व लागिरहेको अवस्था छ।
हजुर, हस्, तपाईँका यी महत्त्वपूर्ण विचारहरूको लागि धन्यवाद।